सीता दाहालको पशुपतिमा अन्त्येष्टि, प्रचण्डसँगै दुई छोरीले दिए दागबत्ती। सीता दाहालको निधनमा नरेन्द्र मोदीद्वारा दुःख व्यक्त। भुवनले हारे साम्राज्ञी विरुद्धको मुद्दा, दाबी नपुग्ने अदालतको फैसला। प्रहरी परिसरभित्रै प्रहरीलाई यातना दिएको विषयमा छानबिन समिति गठन। भारतलाई थप 300 मेगावाट बिजुली बेच्न नयाँ प्रसारण लाइन तय। तीव्र गतिका गाडी हाँक्नेलाई निगरानी गर्न सडकमा स्मार्ट प्रविधि। सचित राउत रिहाईको माग गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट। खुल्ला प्रतिस्पर्धा मिचेर कालीमाटी र बालाजु बजारको म्याच थप। बैतडी दुर्घटना अपडेट, घाइते मध्ये 16 जनाको उपचार चल्दै 3 जनालाई भारत पठाइयो। ललिता निवास जग्गा प्रकरणमा समरजङ कम्पनीका सहलेखापाल पक्राउ। झापा गाउँपालिकाका अध्यक्ष सहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा। जनगणनामा त्रुटि भएको पुष्टि, थपिए 7,71,998। जेलमा चिनेको साथीसँग मिलेर अपहरण, फिरौती लिएको 2 महिनापछि पक्राउ। र पुलिसलाई हराउँदै टिपटप हेल्थ नेपाल शीर्ष स्थानमा। नमस्कार, अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिचिदिनु होला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। र हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् अब समाचार विस्तारमा। प्रधानमन्त्री पत्नी सीता दाहालको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनका पति पुष्पकमल दाहाल प्रचण्ड र छोरी रेणु र गंगाले दागबत्ती दिएका हुन्। दाहालको बुधबार बिहान नर्विक अस्पतालमा निधन भएको थियो। उनको शवलाई अन्त्येष्टिका लागि पशुपति आर्यघाट लैजानु अघि नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा राखिएको थियो। त्यहाँ विभिन्न राजनीतिक दलका नेता तथा उनका शुभचिन्तकहरूले श्रद्धाञ्जली दिएका थिए। शीर्ष नेताले पशुपति आर्यघाटमा पुगेर पनि सीताप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। बुधबार ट्विटर मार्फत उनले सीता दाहालको निधन भएको खबरले मर्माहत भएको उल्लेख गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डप्रति संवेदना व्यक्त गरेका छन् भने सीता दाहालको आत्माको चिरशान्तिको कामना पनि गरेका छन्। उनले ट्विटरमा नेपालीमा नै लेखेका छन्, श्रीमती सीता दाहालको दुःखद निधन भएको खबरले मर्माहत भएको छु। @कमरेड प्रचण्डप्रति हार्दिक संवेदना प्रकट गर्दै दिवंगत आत्मालाई चिरशान्ति मिलोस् भनी प्रार्थना गर्दछु। ओम शान्ति। अनलाइन सट्टेबाजी गराउने वेबसाइट 1xBetको प्रचार गरेको आरोपमा पक्राउ परेका कलाकार मणिमान श्रेष्ठ, बल्छी धुर्वे, राजु पौडेल, राजु मास्टर सहितका कलाकारलाई 5000 रुपियाँ धरौटीमा छोड्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँको सट्टेबाजीको प्रचार गरेको अभियोगमा पक्राउ परेका उनीहरूलाई धरौटीमा छोड्न आदेश दिएसँगै कलाकारहरूलाई छोडिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसएसपी सीताराम रिजालले बताएका छन्। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले सट्टेबाजी गराउने वेबसाइटको प्रचारमा संलग्न रहेको आरोपमा बल्छी धुर्वे र राजु मास्टरसँगै दलन घरती मगर, अलिस राई, गणेश देवकोटा, बेगम नेपाली, रोशन खतिवडा र सरोज घिमिरेलाई पनि पक्राउ गरेको थियो। उनीहरूलाई विज्ञापन नियम गर्ने ऐन 2076 को दफा 5 को उपदफा 2 ढ र दफा 25 को उपदफा 1 बमोजिम कसुर गरेको अभियोग थियो। उक्त अभियोग अनुसार उनीहरूलाई विज्ञापन नियम ऐनकै दफा 25 को उपदफा 2 अनुसार सजाय माग गरिएको थियो, जसमा एक वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। अभिनेत्री साम्राज्ञी शाह विरुद्धको मुद्दा अभिनेता भुवन केसीले हारेका छन्। केसीले दायर गरेको मुद्दामाथि बुधबार सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले केसीको दाबी नपुग्ने फैसला गरेको हो। भुवनले 2077 साउन 9 गते साम्राज्ञी विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गरेका थिए। न्यायाधीश वासुदेव पौडेलको इजलासले यस्तो फैसला गरेको हो। त्यसबेला भुवन र साम्राज्ञी सामाजिक सञ्जाल र मिडियामा लामो भनाभन भएपछि विवाद अदालतमा पुगेको थियो। त्यतिबेला चलेको विवादमा साम्राज्ञीले आफूमाथि भुवनले शोषण र दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। भुवनले पनि साम्राज्ञीलाई जुन थालमा खायो त्यही थालमा धुलो पारेको भन्दै आक्रोशित प्रतिक्रिया दिएका थिए। बलिउडमा दिवंगत अभिनेता सुशान्त सिंह राजपुतको निधनको पृष्ठभूमिमा चलेको नेपोटिजमको बहसमा साम्राज्ञी र भुवनको यस्तो विवाद चर्किएको थियो। त्यतिबेला साम्राज्ञीले मानहानि भएको बताएकी थिइन् भने भुवनले पनि 10 करोड रुपियाँ क्षतिपूर्ति माग्दै साम्राज्ञी विरुद्ध मानहानिको मुद्दा दायर गरेका थिए। जिल्ला प्रहरी कार्यालय सिराहामा कार्यरत एक प्रहरी जवानलाई कार्यालय परिसरभित्रै हात खुट्टा बाँधेर यातना दिएको भिडियो बाहिरिएको छ। मोहतरीको जलेश्वर नगरपालिका 8 पुलहट्टा घर भई जिल्ला प्रहरी कार्यालय सिराहामा कार्यरत प्रहरी जवान अनु रायलाई हात पछाडि पारी बाँधेर यातना दिएको भिडियो सार्वजनिक भएको हो। रायलाई आफ्नै कार्यालयका इन्सपेक्टर हेमन्त राईले हातखुट्टा बाँधेर यातना दिएको आरोप लगाइएको छ।
सामाजिक सञ्जालमा भाइरल भिडियोमा प्रहरी जवान राय भक्कानिएर रुँदै बाँधिएको हात खोलिदिन अनुरोध गरेको देखिन्छ। उनीसँग दोहोरो संवादमा रहेको व्यक्तिले कहाँ रक्सी खाइस् भन्ने प्रश्न गरेका छन्। जवाफमा उनले मैले रक्सी खाएको छैन, मेरो हात खोलिदिनुहोस्, मैले रक्सी खाएको प्रमाणित भए म जागिर छोड्छु भनेको सुनिन्छ। भिडियोमा प्रहरी जवान रायले भिडियोमा रुँदै मलाई यसरी यातना नदिनुहोस्, बरु मारिदिनुहोस् भनेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोले प्रहरीभित्र अझै पनि तल्लो दर्जाको कर्मचारीमाथि गरिने व्यवहार उधाङ्गिएको विश्लेषण गरिएको छ। मुस्कान सहितको सेवा दिने प्रहरी आफूले आफ्ना कर्मचारीमाथि गरेको गैर न्यायिक व्यवहारले प्रहरीमाथि थप प्रश्न उठेको छ। भारतसँग अन्तर्देशीय विद्युतीय व्यापारका लागि नेपालले नयाँ प्रसारण लाइन पाउने भएको छ। भारत केन्द्रीय प्रसारण लाइन मार्फत मात्रै अब भारतीय राज्य स्तरको लाइन मार्फतको पनि बिजुली व्यावसायिक निर्यातको बाटो खुलेको हो। हाल प्रयोगमा रहेको 400 केबीको ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट थप विद्युत निर्यात गर्न क्षमताले नधान्ने भएपछि बिहारसँग जोडिएका चारवटा 132 केबी प्रसारण लाइन पनि अन्तर्देशीय विद्युत व्यापारका लागि प्रयोग गर्न PTC India र नेपाल विद्युत प्राधिकरण बीच सहमति भएको हो। गत 28 जुनमा बिहारसँग जोडिएका नेपालका चारवटा प्रसारण लाइनबाट 300 मेगावाटसम्म विद्युत व्यापार गर्न PTC India र नेपाल विद्युत प्राधिकरणले सहमति जनाएका हुन्। काठमाडौँको कोटेश्वर चक्रपथमा टाउकोमा पहेँलो टोपी लगाएका केही प्राविधिकहरू दायाँ बायाँ राखिएका दुईवटा भर्याङ चढेर काममा तल्लीन छन्। तलबाट इन्जिनियरहरूको टिम उनीहरूको काम हेर्न र निर्देशन दिनमा व्यस्त छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले तीव्रगति नियन्त्रणका लागि automatic number plate recognition system with detect ANPR जडान गर्दै गरेको दृश्य हो यो। यस उपकरणले तीव्र गतिमा मुर्किरहेको गाडीको पहिचान गरी त्यसको अभिलेख ट्राफिक प्रहरी कार्यालयको नियन्त्रण कक्षमा रहेका सर्भरमा पुर्याउँछ। भर्याङ चढेर काम गर्दै गरेका प्राविधिकलाई निर्देशन दिइरहनु भएको छ फ्री सेल्स एन्ड सर्भिसेसका प्रोजेक्टर सुपरभाइजर रञ्जित सिंह। उहाँका अनुसार अहिले चक्रपथका 3 स्थानमा ANPR based radar based सिस्टमका क्यामेरा जडान भएको छ। यसको काम भनेको सडकमा भएको गतिविधिलाई 24 घण्टा निगरानी गर्नु हो। उहाँ भन्नुहुन्छ, तीव्र गति तथा दुर्घटना नियन्त्रणका लागि ट्राफिक प्रहरीका तर्फबाट यो सिस्टम जडान भएको हो। यसले अब ट्राफिक प्रहरीलाई 24 घण्टा सडकमा उभिनु पर्दैन। यसको सबै डाटा रेकर्ड्समा हुन्छ। महोत्तरी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको करिब 40% काम सकिएको छ। परियोजना अन्तर्गत दोस्रो चरणको काम हालसम्म करिब 40% सकिएको र बाँकी काम तीव्र रूपमा अघि बढेको नेपाल आयल निगम मध्य प्रदेश प्रादेशिक कार्यालय अम्लेखगञ्ज 12 का प्रमुख विनित मणि उपाध्यायले जानकारी दिनुभयो। परियोजनाको दोस्रो चरण अन्तर्गत भारतीय आयल निगमबाट 12 को अम्लेखगञ्ज स्थित डिपोमा 4100 किलोलिटर क्षमताका 2 पेट्रोलियम ट्याङ्क, 250 किलोलिटर क्षमताका 2 ट्रान्समिक्स ट्याङ्क, पेट्रोल दुवानीका लागि 24 पूर्ण स्वचालित लोडिङ वे रिफिलर, पम्प हाउस र प्रयोगशाला निर्माण भइरहेको मुख्य उपाध्यायले बताउनुभयो। त्यहाँ परियोजना अन्तर्गत फायर फाइटिङ सिस्टमको स्तरोन्नति, पानी र तेल छुट्याउने OWS system तथा PMCC कक्ष निर्माणको काम अघि बढेको उहाँको भनाइ छ। सन् 2023 भित्र सम्पूर्ण पूर्वाधार निर्माण सम्पन्न गर्ने गरी लिखिता इन्फ्रास्ट्रक्चर प्रणालीलाई ठेक्का दिएको नेपाल आयल निगम मध्य प्रादेशिक कार्यालय अम्लेखगञ्ज 12ले जनाएको छ। ललिता निवासको जग्गा प्रकरणमा पक्राउ परेका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई गैर कानुनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट परेको छ। रिटमा राउतलाई बिना शर्त रिहा गर्न माग गरिएको छ। राज्य निकायहरूले कुनै पनि व्यक्तिलाई गैर कानुनी रूपमा थुनामा राखेमा बन्दी प्रत्यक्षीकरणको निवेदन मार्फत अदालतमा कानुनी उपचार खोज्न पाइन्छ। राउतका भाइ तिलक बहादुर खड्काले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन बुधबार दर्ता भएको छ। उक्त निवेदनमाथि बिहिबार प्रारम्भिक सुनवाई हुनेछ। केन्द्रीय अनुसन्धान ब्युरोले राउतलाई पक्राउ गरेपछि उनको पुर्जीमा थुनामा राख्नुको आधार र कारण नखुलाएको, तर हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिने क्रममा सरकारी वकिलले मन्त्री परिषदमा झुटो र कृत्य समेतको व्यवहार प्रस्तुत पेश गरी मन्त्री परिषदलाई भ्रममा पारी मन्त्री परिषद निर्णय र हाल बहाल रहेको कानुनको दुरुपयोग र उपव्याख्या गरेकाले अनुसन्धान गर्नु परेको उल्लेख गरिएको रिटमा जनाइएको छ।
सरकारले 2 वर्षका लागि कालीमाटी र बालाजु तरकारी बजारमा 622 भाडाका पसल नवीकरण गर्ने निर्णय गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री वेदराम भूषालको सहमतिमा कालीमाटीमा बजार समिति बोर्डले मंगलबार म्याद थपेको निर्णय गरेको हो। प्रतिस्पर्धाबाट कृषि सहकारी र कृषि व्यवसायीलाई भाडामा लगाउनु पर्ने पसल सरकारले कानुनी व्यवस्था कुल्चिएर बिथोलिएकालाई सुम्पिएको हो। सरकारको निर्णयले 15 वर्षदेखि बजारमा एक छत्र व्यवसाय गर्दै आएका व्यापारीलाई थप 2 वर्षका लागि व्यापार गर्ने बाटो सुनिश्चित गरेको छ। 2 वर्षका लागि बजारका पसलहरू यथास्थानमै रहने गरी नवीकरण गरेको बजार विकास समितिका अध्यक्ष एवं मन्त्रालयका सहसचिव मदन भुजेलले बताए। बजारको पसलको भाडामा वृद्धि गरिएको र 2 वर्षका लागि म्याद थप गरिएको उनको भनाइ छ। हाललाई 2 वर्षका लागि म्याद थप गर्ने निर्णय भएको छ। सहसचिव भुजेलले भने, पूर्व तयारी नभएका कारण प्रतिस्पर्धाबाट बजार नवीकरण गर्न सकिएन, उनले भने। बैतडीको मेलोलीमा अस्ति सोमबार भएको बस दुर्घटनामा घाइते भएका 45 मध्ये 16 जनाको अझै उपचार चलिरहेको छ। थप उपचारका लागि 3 जनालाई भारतको बेरेली पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका बस चालक पञ्चेश्वर गाउँपालिका 6 का 35 वर्षीय देवसिंह भण्डारी, शिवनाथ गाउँपालिका 1 का 55 वर्षीय मन्दिरसिंह साउद र शिवनाथ 5 का विनोद दमाईलाई भारतको बेरेलीमा उपचारका लागि पठाएको बैतडीका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार 10 जनाको धनगढीमा रहेको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ भने 3 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। शिवनाथ 5 का गोरखसिंह साउद, सङ्गीता रावत, मिना चन्द, कञ्चनपुरकी दीपिका भट्ट, मेलोली 3 का बिसन भट्ट, शिवनाथ 3 का भारतसिंह साउद, पाटन 1 का चन्द्रदेव पन्त, पञ्चेश्वर 7 की पार्वती भण्डारी र उहाँका छोरा क्रिस, मेलौली 4 का अमित चन्दको उपचार भइरहेको प्रहरी निरीक्षक खत्रीले जानकारी दिनुभयो। प्रहरीले ललिता निवास जग्गा प्रकरणमा समरजङ कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेललाई पक्राउ गरेको छ। उनलाई काठमाडौँको चाबहिल क्षेत्रबाट पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी दिनेश आचार्यले जानकारी दिए। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्ने अनियमितता प्रकरणमा हाल सीआईबीले सरकारी कागजात किर्ते मुद्दामा अनुसन्धान गरिरहेको छ। ललिता निवासको 143 रोपानी जग्गाको जग्गाधनी गृह मन्त्रालय मातहतको समरजङ कम्पनी थियो, तर दर्ता श्रेष्ठता च्यातिएर उक्त जग्गा विभिन्न गुठी र व्यक्तिको नाम नामसारी गरेर अनियमितता गरेको प्रहरीको दावी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाह, तत्कालीन उपाध्यक्ष कुन्तीदेवी बुढाथोकी सहित 11 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाह, तत्कालीन उपाध्यक्ष कुन्तीदेवी बुढाथोकी, प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्ष, उपभोक्ता समितिका अध्यक्ष समेत 11 जना उप गैरकानुनी लाभ तथा हानि पुर्याउन भ्रष्टाचार गरेको आरोप विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले भ्रष्टाचारको आरोपमा गाउँपालिकाका तत्कालीन मुख्य प्रशासकीय अधिकृत चोलाराज ढुङ्गाना, इन्जिनियर अभिषेक दास र सब इन्जिनियर विज्ञान चम्लागाई विरुद्ध रु 22,09,823.40 रकम बढी भुक्तानी दिएको आरोपसहित मुद्दा दायर गरेको छ। राष्ट्रिय जनगणना 2078 का दौरान 7,71,998 जना व्यक्तिको गणना छुटेको पुष्टि भएको छ। यसअघि जनगणनाको नतिजाले नेपालको जनसङ्ख्या 2,91,64,578 जना देखिएको थियो। राष्ट्रिय जनगणनाका केही त्रुटि भएको छ कि भनेर यसको प्रभावकारिता पत्ता लगाउन गरिने गणना जाँच सर्वेक्षण बीएसले यस्तो देखाएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालय निर्देशक ढुन्डीराज लामिछानेका अनुसार जनगणनाको प्रभावकारिता जाँच गर्न यस्तो सर्वेक्षण हुने गरेको छ। सर्वेक्षणबाट पत्ता लागेका जनगणनामा छुट मानिसहरू समेत जोड्दा नेपालको वास्तविक जनसङ्ख्या 2,59,36,576 पुगेको छ। सुनसरीका दुई व्यक्तिको अपहरण गरी फिरौती लिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। भारतीय गिरोहसँग मिलेर चिनजानकै साथीको अपहरण गरेको आरोपमा प्रहरीले सुनसरीको 12 क्षेत्र नगरपालिका 5 का 29 वर्षीय सन्तोष बस्नेतलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी राजकुमार राईका अनुसार बस्नेतले भारतीय नागरिक इम्तियाज सहितको गिरोहसँग मिलेर 12 क्षेत्र नगरपालिका 5 का 19 वर्षका सौगात भण्डारी र 22 वर्षका छविलाल आचार्यको अपहरण गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको बताए। प्रहरीका अनुसार सौगात भण्डारी, छविलाल आचार्य, हरि आचार्य र सुनिल गिरी गरी 25 वैशाखको दिउँसो भारतको बेल बजारमा किनमेल गर्न गएका थिए। त्यहाँबाट फर्किँदा सौगात र छविलाल चढेको मोटरसाइकल नियन्त्रणमा लिँदै इम्तियाज सहित 7 जनाको समूहले उनीहरूको अपहरण गरेको थियो। प्रहरीका अनुसार पक्राउ परेका सन्तोष बस्नेत र अपहरणमा परेका दुई व्यक्तिबीच सामान्य चिनजान थियो। अपहरणकारीले बन्धक बनाएर राखेको भोलिपल्ट वैशाख 26 गते सौगातका बुबालाई फोन गरेर 50 लाख रुपियाँ फिरौती मागेका थिए। धम्कीसहितको फोन आएपछि सौगातका बुबाले फिरौती बापत वैशाख 26 गते सन्तोष बस्नेतलाई 1,50,000 रुपियाँ बुझाएका थिए। प्रहरीले सन्तोषको घरबाट सो रकम पनि बरामद गरेको डीएसपी राईले बताएका छन्। वीरगञ्जमा बन्ने चिडियाखानाको 4 किल्ला तोकिएको छ। वन तथा वातावरण मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै 4 किल्ला तोकेको हो। मन्त्रालयका अनुसार वीरगञ्ज महानगरपालिका 32 स्थित चौबैया साझेदारी वनको 50 हेक्टर जमिनमा प्राकृतिक चिडियाखाना बन्नेछ। मन्त्रालयका अनुसार पूर्वमा रामवन बस्ती, पश्चिममा सोलखपुर जाने बाटो, उत्तरमा 10 बिघा फेन्सदेखि भेडा खोला जाने बाटो र दक्षिणमा टिकाघर क्षेत्रभित्रको सामुदायिक वनलाई प्राकृतिक चिडियाखाना बनाउने भएको छ। फिल्म निर्देशक राजु गिरीले टेलिभिजन कार्यक्रम होस्टहरू विशाल भण्डारी र विक्की अग्रवाल विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका छन्। भण्डारी र अग्रवालले सञ्चालन गर्ने टिभी कार्यक्रमले आफ्नो बौद्धिक सम्पत्तिमा धावा बोलेको, हैरानी दिएको भन्दै गिरीले आफ्नो जीवधनको सुरक्षाको माग गर्दै उजुरी दिएका हुन्। जिल्ला प्रशासन कार्यालयले गिरीले दर्ता गरेको उक्त उजुरीलाई जिल्ला प्रहरी परिसर टेकुमा पठाएको छ। विशाल भण्डारीले होस्ट गर्ने टिभी कार्यक्रम कमेडी क्लब विथ च्याम्पियनको भाग 69मा आफ्नो मानमर्दन हुने गरी सामग्री प्रसारण गरेको गिरीले उल्लेख गरेका छन्। काठमाडौँ तराई दूतमार्ग फास्ट ट्र्याक बनाउने जिम्मा लिएको नेपाली सेनालाई विभिन्न प्याकेजहरूमा ठेक्का लगाउने मुस्किल पर्न थालेको छ। 6 वर्षको समयको तयारीपछि आह्वान भएका तीनवटा ठूला ठेक्काको प्रक्रिया एकपटक रद्द गर्दै सेनाले फेरि नयाँ ठेक्का आह्वान गर्न गृहकार्य थालेको छ। प्राविधिक रूपमा योग्य कम्पनी नआएको दावी गर्दै सेनाले ठेक्का स्थगन गरेपछि दूतमार्गको निर्माण अवधि थप पर धकेलिने जोखिम देखिएको छ। कतिपय खण्डमा त सेनालाई ठेक्का गर्न रेखाङ्कन समेत टुक्र्याउन सकस परेको छ। पछिल्लो पटक 2083 चैतसम्म म्याद पाएको काठमाडौँ तराई रुटमार्ग आयोजनाको प्याकेज नम्बर 8 को 2 मध्ये एउटा क र प्याकेज 9 को दुवै क र ख को ठेक्का प्रक्रिया रद्द गरेको छ। सेनाले दूतमार्गलाई 11 प्याकेजमा विभाजन गरेर काम गरिरहे पनि काठमाडौँतर्फका प्याकेजहरूका खण्डहरूको ठेक्का लगाउन चरम ढिला भइरहेको छ। ककनी गाउँपालिकाले आगामी 1 साउनदेखि फोहोर बोक्ने बञ्चरे डाँडा जाने सबै गाडीलाई प्रवेश शुल्क लिने भएको छ। गाउँपालिकाका प्रमुख सुमन तामाङका अनुसार फोहोर बोकेर आउने ठूला गाडीका लागि प्रति गाडी 100 रुपियाँ र अन्यका लागि 1000 रुपियाँ शुल्क लिने गरी गाउँ परिषदले गाउँपालिकाको आर्थिक विधेयक 2080 पास गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 मा सुरु हुने दिन 1 साउनदेखि फोहोर बोक्ने गाडीसँग शुल्क लिन्छ उनले भने। तर संविधानले सवारीको आगमनलाई प्रभावकारी गर्ने गरी स्थानीय तहको यस्तो सेवा शुल्क अधिकार दिएको छैन। यसबारे गरेको प्रश्नमा अध्यक्ष तामाङले भने, फोहोर व्यवस्थापन स्थानीय तहको जिम्मेवारी हो, यो गर्दा शुल्क लिन पाइन्छ। हामी ल्यान्डफिल साइट प्रभावित क्षेत्र भएकाले स्वाभाविक रूपमा फोहोर व्यवस्थापन गर्नेहरूले हामीलाई प्रभावित रूपमा व्यवहार गर्नुपर्छ। बञ्चरे डाँडामा फोहोर पठाउने सबै स्थानीय तहलाई 1 साउनदेखि लागू हुने गरी प्रवेश शुल्कबारे जानकारी दिन पत्र काटिएको उनले बताए। काठमाडौँ महानगरपालिकाले फुटपाथ तथा साना व्यापारीमाथि ज्यादती गरेको भन्दै विरोध प्रदर्शन भएको छ। महानगरपालिकाको कार्यालय अगाडि स्वतन्त्र युवाहरूको समूहले गरिखान देऊ भन्दै विरोध गरेका हुन्। उनीहरूले महानगरपालिका मेयर बालेन शाह बालेनले चुनाव अगाडि गरेको चमेली बोलिदिने कोही छैन भन्दै गाएको गीत गाउँदै विरोध गरेका थिए। महानगरपालिकाका नगर प्रहरीहरूले फुटपाथ खाली गर्ने नाममा जीविकोपार्जन गर्ने मान्छेहरूलाई काठमाडौँमा टिक्नै नदिएको भन्दै विरोध गरेको सहभागी युवा प्रसुज मैनालीले बताए। महानगरपालिकाभित्र भएका गरिखाने वर्गलाई अमूल्यवान गरेर सहरको सौन्दर्यता राम्रो कदापि हुन सक्दैन। सहरभित्रका फुटपाथ तथा साना व्यापारीलाई निश्चित स्थान दिएर विकल्प दिनुपर्ने ठाउँमा विस्थापन गरिरहेकाले हामी विरोध गरेका छौँ, मैनालीले भने। त्रिभुवन विश्वविद्यालय रजिस्ट्रारको कार्यालयले त्रिवि पदाधिकारी शिक्षक कर्मचारीलाई अनलाइनबाट सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको छ। आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति विवरण भर्नुपर्ने नियमअनुसार आवा 2080-81 को विवरण गत वर्ष जस्तै राष्ट्रिय सतर्कता केन्द्रले तयार गरेको अनलाइन सफ्टवेयरबाट सम्बन्धित कार्यालयबाटै सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको हो। साथै जिल्लाका कार्यालयका पदाधिकारी शिक्षक कर्मचारी भन्दै शिक्षक कर्मचारीलाई भदौ 20 गतेभित्र सम्पत्ति विवरण बुझाउन अनुरोध गरेको छ। कार्यालयले सूचना जारी गर्दै अनलाइन सफ्टवेयरमा सम्पत्ति विवरण बुझाउने, ढिलो बुझाउने र नबुझाउने पदाधिकारी शिक्षक कर्मचारीको विवरण भर्नुपर्ने व्यवस्था गरिएको जानकारी दिएको छ।
सर्वोच्च अदालतलाई बार एसोसिएसनले प्रधान न्यायाधीश पद रिक्त हुनुभन्दा एक महिना अघि नै अर्को प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्नुपर्ने संवैधानिक प्रावधान स्मरण गराएको छ। हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पदभार 20 साउनमा पूरा हुँदैछ। सर्वोच्च बारको बुधबार बसेको कार्यसमिति बैठकले उक्त संवैधानिक प्रावधान स्मरण गराउँदै छिटो प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न आग्रह गरेको छ। संविधानको धारा 284 को उपधारा 3 मा संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकाय कुनै प्रमुख र पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै यस संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्ने भन्ने व्यवस्था छ। ब्याङ्कको कर्मचारी हुँ भन्दै बचतकर्ताको खातामा पहुँच पुर्याएर एक व्यक्तिले लाखौं रकम आफ्नो खातामा रकमान्तर गरेका छन्। मोरङका 21 वर्षीय मोहम्मद जोहाहिद मियाले बोनस प्राप्त हुने लोभ देखाएर पीडितको बैंक खातामा पहुँच पुर्याई रकम आफ्नो खातामा ट्रान्सफर गरी ठगी गरेको पाइएको हो। यसरी उनले अहिलेसम्म 11,12,800 रकमान्तर गरी ठगी गरेको पाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रहरी निरीक्षक रेग्मीका अनुसार उनले सुरुमा पीडितलाई मोबाइलबाट फोन सम्पर्क गरी विभिन्न ब्याङ्कको पदाधिकारी कर्मचारी हुँ भन्दै ब्याङ्क खातासँग वालेट आइडी लिङ्क अप, खाता नवीकरण, KYC form update, retirement verify गरिदिने आश्वासन दिएका थिए। र अन्त्यमा खेल खबर। सातौं प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ नेपाल पुलिसलाई हराउँदै Tiptop Help Nepal Sport Club शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर्ड हलमा भएको खेलमा हेल्प नेपालले पुलिसलाई 3-2 को सेटमा हराएको हो। यसअघि 3 खेलमा अपराजित रहेको पुलिसको लयमा 3 पाकिस्तानी खेलाडी समावेश हेल्प नेपालले ब्रेक लगाएको हो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ ताजा निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। बिदा हुन्छौँ। नमस्कार।